चाहिँ मेलम्ची घ्याङ हो। यहाँ चाहिँ अब बाटोले यस्तो जाम भइरहेको छ, बाटो बिग्रेको। यो चाहिँ सिटिङ ग्राउन्ड हो। पहिला बाढीले 2015 साल होइन, 2015मा लगेको जुन बाढीले लगेको घरहरू, यहाँ यत्रो बजार सफा, कहीँ केही मान्छे छैन। मेलम्ची घ्याङको स्टुडेन्ट, नयाँ स्टुडेन्ट हो हामी जाँदैछौँ, कोसिस गर्दैछौँ।
ओह्रालो छैन।
ल ओ बाबु के छ, ठिक छ नि? मेलम्ची घ्याङ जाँदैछ। फोर व्हिल हालेको छ यसले। अब यस्तो बाटो छ ठाडो, अनि सिधै ल हेर्नुहोस् यहाँ, अब दौडाउनु पनि नमिल्ने।
अब अहिले सास सास गर्नुपर्छ है।
ओए भाइहरू बी सेफ।
यस्तो बाटोमा टायर चाहिँ अब धुस भइहाल्छ नि यार, टिप्परको त कसम।
अनि बाटो त के बिजोग।
त्यही भएर नआएको हो कि म।
ल मेलम्ची घ्याङ हामी जाँदैछौँ गाइस। अफरोड बाटो यस्तो डेन्जर छ गाइस। अब आगे क्या होगा मैं देखा होगा गाइस। गाइस हामी मेलम्ची घ्याङ आइपुग्नुलाई अझ ठ्याक्कै त्यो यहाँबाट पारिपट्टिको डाँडो रे हेर्न सक्नुहुन्छ।
माथि हिँड्यो, छोरो लिएर आएको, छोरो लिएर आएको।
ऊ माथि ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ए त्यो साथी भयो होइन, उसलाई भन, जिरेलाई भन, यहाँ तलबाट मान्छे कति जुक्क जुमाल हामीले माथि पुऱ्याएर उसले यहाँबाट फेरि बोकिदिनु।
ल गाइस घ्याङमा आइसक्यौँ हामी है।
हाम्रो मान्छे अट्दैन अहिले। अब मौरी मौरी भुङ्ग पारो मौरीको।
त्यो मौरी मौरी हो, राष्ट्रिय निकुञ्ज हो क्या हो?
हामी मेलम्ची घ्याङ जाँदैछु मामा। ल हेर्नु त कति छ।
राष्ट्रिय निकुञ्ज हो क्या हो?
ल मामा, यहाँ बच्चालाई लिएर जाँदैछु म।
ल मै हो। बाटो
यो गाडी हिँड्ने पुल चाहिँ बनाएर 7 दिनको दिन बनाइदिएको, गाडी नै भएन।
पहिला पहिला ट्रेनमा जान्थ्यो नि त, पहिला पहिला बाटो नभएपछि ट्रेनमा
हो छ अहिले पनि छ नि, हो बर्खामा किन अहिले पनि छ।
मेलम्ची घ्याङ जाँदा जाँदै पारिपट्टिको सिन।
त्यो अघिको त बाँदरले चाहिँ अड्याएको घर खरबुजा फेरि खुर्पानी।
मेलम्ची घ्याङ आमायाङ्ग्री गाई, ऊ त्यो टप हिमाल जुन चाहिँ के हो त्यो बादल देख्नुभयो, त्यो आमायाङ्ग्री पऱ्यो गाइस। ल गाइस हामी आमायाङ्ग्रीको झन्डै अब आधा आधीमा आइसक्यो। आमायाङ्ग्रीको टप त्यही भइहाल्यो। अब यहाँ बाबुहरूले पुरा भालु भालु बनाएर यहाँ चाहिँ सरप्राइज दिएका। अब खै हाम्रो चौरी गाई पो रहेछ होइन बाबु, के छ
त्यो बादल अघि हामीले देखाएको देखे त्यहीँको त्यहीँ छ है, त्यो बादल हटाएको छैन।
अनि त? ल यस्तो टुप्पो पहाडको भिरमा घर छ, त्यो मन्दिर छ, के हो? पछि ऊ आयो, स्कुल आयो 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 आयो, एक्साइटिङ स्कुल हो, त्यही होला। आयो यही रुखो माथि टपमा स्कुल।
फेल भएन फर्केर जाने भन्छ।
फेल हुँदै हुँदैन नि, कानै बन्द भयो हाइटमा आएर।
ए छोरो फर्केर जाने हो तिमी यहाँ। ए अनि त्यस्तो कुरा
स्कुल लज होस्टेल सबै यही होला। केटा रातो रातो भएर खेलिरहेको छ यहाँ। ओ वाउ वाउ, सिनरी हेर्नु कस्तो दामी। ल हिमालको मुनि हो।
खेल्न पाउनु रहेछ यहाँ।
बबाल छ ल, हेर हेर गुम्बा। ओ हिउँै पर्छ हेर्नु, रुख धुपी पारितिर त सबै हिउँ हो भोलि पर्सि। ल स्कुल आयो आमायाङ्ग्री ठ्याक्कै मेलम्ची घ्याङ। ऊ पारि हिमाल देख्यो, ऊ उहाँ देख्यो हिमाल, त्यही त हो नि।
ऊ हिमाल त्यो
अनि त्यहाँ आमायाङ्ग्रीको ठ्याक्कै देखिन्छ। पछि यतापट्टि यो सबै हिमाल हुन्छ, यहाँ हिउँै हिउँ उयो माथि लेफ्टपट्टिको माथि डाँडा।
बस
गाडी आज यहीँ बस्छ।
ओ मेलम्ची घ्याङ
ल ल।
अहिले 6 o'clock। ए 5:45 भयो गाइस। अब यहाँ हामी 5:45 भयो, 5 घन्टा भयो।
5 घन्टा
ल हिमालयन लजहरू रहेछ, यस्तो छ।
मेलम्ची घ्याङ गुम्बा यत्रो भइसक्यो यार।
ल ऊ त पर स्कुल जस्तो छ। यो चाहिँ गुम्बा हो, स्कुल चाहिँ उता,
स्कुल त कता उतैतिर जस्तै छ।
त्यही हो।
स्कुल
जानुहोस् गुम्बाहरू टन्न। आया तेरिका।
हेलो दाजु, ल टिकटक साँच्चीकै हो।
ल गाइस, ल के मेलम्ची ग्याङ आयो साँच्चीकै।
दुईटा जस्तो छ त, एउटा
एउटा व्हाइट हाउस छ अरे, एउटा
एउटा बोइज गर्ल छुट्टै होटेल हो, के अरे स्कुल, एउटा बोइजको एउटा गर्ल्सको।
हो कस्तो। मेलम्ची ग्याङ
बवाल आउँछ नाटो हेर त।
कस्तो रमाइलो ठाउँ छैन बाबु? बस्ने हो यहाँ? यहाँ बस्नुपर्छ बाबु, यहाँ बस्नुपर्छ।
म त निभाएर ल ल ल कस्तो ट्याक्टर।
I'm angry guys. अहिले 5:20 भएको अवस्था छ, 5:20 भइसकेको अवस्था छ। हामी बसेको यो lodge. I'm angry guys, I'm angry. हेर्नुहोस् ऊ त्यो डाँडो, I'm angry. See यता मेलम्ची ग्याङ स्कुल एरिया। बिहानको स्वच्छ हावा, चिसो हावा र चराचुरुङ्गीको साउन्ड। 5:20 गयो गाइस। हेर्नुहोस् मेलम्ची ग्याङ माथि डाँडामा बिहान स्वच्छ हावा, चिसो हावा। अनि मेलम्ची ग्याङको यहाँ लजहरू, यहाँ माथि गुम्बा बन्द गरेको अवस्था, भारी भिरमा पनि रहेछ, त्यो माथि भिर पनि बस्ती रहेछ गाइस। ल हेर्नुहोस् चिसो हावापानी बिहान 5:20को, अनि माथि धुपीको हावा, बस्ती, हिमाल। हजुर ऊ त्यो माथि पनि बस्ती छ क्या हो त्यो भिरमा, र ऊ घर जस्तो छ त, मन्दिर हो। यहाँ चाहिँ बस्ती रहेछ है। हेर्नुहोस् हिमालहरू, हिमालयमा त्यति हिउँै रहेछ है, हिउँै रहेछ। यो एमा एङ्ग्री भयो। अब ल हेर्नु हिउँै छैन। ए एनसिल यो एनटिसीको टावर है। ल गाइस हेर्नुहोस् मेलम्ची ग्याङ गाइस। ल मेलम्ची ग्याङ स्कुल त्यो यो भयो। अनि बोर्डर्स पनि त्यहीँ छ अरे, यो तल पुरानो रहेछ। हेर्नुहोस् मेलम्ची ग्याङ गाइस। माथिहरू लजहरू, रेस्टुरेन्टहरू माथि त्यो अलिअलि रहेछ। हेर्नुहोस् लजहरू छ यहाँ माथि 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 पुरै जङ्गल हो गाइस। हेर्नुहोस् माथि हिमाल, मेलम्ची ग्याङ रिसोर्ट। 8 बजेको टाइम छ गाइस, हाम्रो 8 बज्न लाग्छ, 5 मिनट बाँकी छ, 8 बजेको टाइम छ मेलम्ची ग्याङमा। अब बच्चाहरूलाई जाँच दिनको लागि जाँदैछौँ बच्चाहरू लिएर गाइस। मेलम्ची ग्याङ, ल मेलम्ची ग्याङको यता लेडिज बोर्डर्स, त्यसपछि यतापट्टि मेलम्ची ग्याङ कम्पाउन्ड। हाम्रो बाबु यतातिर छ। गुड लक है, गुड लक। नयाँ पुरानो सबैलाई गुड लक। मेलम्ची ग्याङको कम्पाउन्डभित्र छौँ। युज मी फ्रो भनेको छ यहाँ। यता वासरुम, यो चाहिँ कम्पाउन्ड भयो।
Melamchi Ghyang secondary school boys hostel, यतातिर वासरुम रहेछ, boys hostel guys. Melamchi Ghyang सरको चाहिँ हेड सरको टिकाराम लिम्बू सरको रुम। कस्तो लाग्यो त बुवा यहाँ मेलम्ची घ्याङ आएर
गजब लाग्यो भने जस्तो।
कस्तो लाग्यो? रमाइलो
आउनै पर्ने ठाउँ रहेछ। झन्नै नआएको।
है?
आउनै पर्ने रहेछ।
आउने पनि ठाउँ है,
आउनै पर्ने ठाउँ हो नि।
स्वच्छ हावा है, सफा सुग्घर, त्यत्तिकै आनन्द, स्वच्छ हावा, हावापानी राम्रो।
हामी त अब कहिले आउनु पाउँछ। हावापानी राम्रो एकदम।
यहाँको चाहिँ वातावरण चाहिँ एकदम ठिक छ, काठमाडौँ जस्तो चाहिँ मास्क लगाएर हिँड्नु पर्दैन होइन।
मासै नचाहिने रहेछ, गन्ध नआउने कि।
जस आइयो नि अब नाति पढ्ने स्कुलमा होइन।
हावापानी राम्रो स्वस्थ आउने कि।
तपाईँहरू उतापट्टि होला जाने
मेलम्ची गाउँ अब यो सर क्लास हो कि कसको हो के हो यहाँ चाहिँ यहाँ रहेछ guys, toilet washroom school Melamchi Ghyang guys. ल कम्पाउन्ड यता स्कुल क्लासहरू छ। यो मेलम्ची घ्याङ भयो guys, bank school secondary school. त्यहाँपछि त्यहाँ माथि हेर्न सक्नुहुन्छ कि हिमाल पुरै हिउँले ढाकेको हुन्छ है, अहिले त्यति क्लियर छैन। यो चाहिँ एउटा डाँडाको एउटा तलसम्म ठाउँमा रहेछ। यो मेलम्ची घ्याङको boys white house, green house, boys hostel हेरिहाल्नुभयो। माथि चाहिँ व्हाइट हाउस
त्यही भएर
सबै टोटल अहिले भएको चाहिँ सबै। ल मेलम्ची घ्याङको ब्रेकफास्ट कस्तो फिल भइरहेछ बाबु? एकदम स्पेसल। ल हाम्रो ग्रुप है, यो उहाँ के भाइसँग हामी आएको, के नाम भन्नु त्यहाँ, साजनसँग आएको। ल हेर्नुहोस् यता यी बुवाहरू, उहाँ साउनी नमस्ते, कति राम्रो देखेको हजुरलाई, धन्यवाद, खाना खुवाउनु भयो मिठो है। अब फेरि फेरि आउँला।
8 बजेबाट नै अफिस खोलेर तपाईँहरूकै लागि सर्भिसकै लागि काम गर्दै हुनुहुन्छ र तपाईँहरूले पनि आफ्नै नानी बाबुकै लागि भनेर आउने पैसा हो। त्यो चाहिँ विविध कारणले गर्दा।
ल गाइज अब अहिले कति बजेछ? अहिले 11:45 बिहान पख जस्तो भइरहेछ। ल हेर्नुहोस् यहीँ, ल चुत्रो हेर्नुहोस्, चुत्रो। हामी मेलम्ची घ्याङमा आएर चुत्रो हेर्दैछौँ, काठहरू माथि जङ्गलै जङ्गल। अब यताबाट माथि जाँदैछ, यो ट्रेकिङ जाने बाटो हो। हेर्नुहोस् ट्रेकिङ गर्ने बाटो हो। यहाँबाट ट्रेकिङ हुँदै तपाईँले उता उसमा निस्किन्छन्, 7 दिन 15 दिनको बाटो हुँदै। अलि भन्न आएन मलाई। वे टु स्याङटुफङ भन्ने छ। ल स्याङटुफङ जाने बाटोमा यी बुवाहरू यतातिर आउँदै हुनुहुन्छ माथितिर। ल हेर्नुहोस् हेर्नुहोस्, ल यहाँबाट सरर जाउँ। ल हेर्नुहोस् जौ, यो 9 महिना लाएर हुने अर्ग्यानिक जौ हेर्नुहोस् गाइस। ल यहाँ चेलीबेटीहरू आउँदै हुनुहुन्छ।
करुको सातो खाने यही हो अरे, यो गहुँ होइन रहेछ, जौ पनि होइन,
जौ जौ 9 महिना
जौ पनि होइन, पातालको।
होइन करुरी
फले, के को फलेको बुवा यो?
ए उनीहरूको भाषाले करु होइन।
के को फलेको यो? त्यो उसकै होला।
कोठा बनाउनु मार्केटिङ
गाइस मेलम्ची घ्याङ, ल हेर्नुहोस् यहाँबाट यस्तो दामी मेलम्ची घ्याङ।
यहाँबाट राम्रो
ल स्कुल यता भयो, यतापट्टि स्कुल भयो होइन, यतापट्टि सर यो गाउँ, यहाँ रिसोर्टहरू छ, यहाँ आउनु सक्नुहुन्छ। तपाईँलाई एक रातमा 800मा कन्ट्याक्ट। ल हेर्नुहोस् गाइस, वाउ ब्युटिफुल ग्याङ। कुरा गर्दै थिएँ क्या।
पूर्ण भन्नेले गरे अरे होइन।
ल गाइस बाटोमा आउँदै गर्दा चौरी भेट्यो, उयो चौरी गाइस। ल हेर्नुहोस् यहाँ बुवा बिरामी भए पनि हिँड्न नसक्ने भयो नि, बिस्तारै आएर मेलम्ची घ्याङ घुम्नुभयो, रमाइलो भला आयो नि होइन बुवा?
गजब।
रमाइलो स्वच्छ है, आनन्द।
अब यहाँ आउने टेर्न पाइँदैन यही बेला
अनि अनि कहाँ? हेलो दाइ नमस्ते, के छ दाउरा बनाउँदै? के को दाउरा यो? धुपीको?
होइन, धोपी कहाँ पाउँछ।
यहीँ गोठसोठ बनाएर हो वर्षै पहिलेदेखि।
घर बनाएको बस्नु।
कस्तो राम्रो छ ल ठाउँ मेलम्ची घ्याङ।
यो तपाईँ बसेको जग्गा यो नापी भएको, नापी भएको हो।
मेलम्ची ग्याङ जति खिच्यो उति खिच्नु मलाई कस्तो राम्रो ठाउँ।
यो बिक्रीमा छ भने आनाको कतिमा पाउँछ?
कुन ठाउँमा आइसक्यो हजुर? कतिको रमाइलो लागिरहेछ?
ल गाइस मेलम्ची ग्याङ, ल हेर्नुहोस्, such a beautiful place guys. School देखिहाल्नु, यो अर्को एउटा नयाँ बिल्डिङ बन्दैछ तल, बोइज होस्टेल, यो पुरानो बोइज होस्टेल होइन। ल हेर्नुहोस् यहाँ यो डाँडो। अब हामी यहाँ माथि मन्दिरमा जाँदैछौँ गाइस। यहाँ माथि मन्दिर छ अरे, एकदम चमत्कार, एकदम चाहिँ के के देखिने मन्दिर छ अरे, शक्तिशाली मन्दिर। त्यहाँ जाँदैछ हाम्रो टिम। Yang Rimal lodge and Lemching Sindhupalchok number सहित दिएको छ गाइस। ल यहाँ छ कस्तो राम्रो डेकोरेसन टक्क।
भुलो छोडेर
यसमा डोको बोकेर हिँड्नु चाहिँ
पार्वती
बुवाहरू यहीँ गर्दा हुनुहुन्छ मन्दिरमा।
हो, हट्दैन, मेरो नि हट्दैन भने
हट्दैन।
वन संरक्षण गर्नुपर्छ, के के सबै कुरा लेखा छ ठाउँ ठाउँमा। सेभ रेड पान्डा पान्डा रे है। ल धदै धदै लामाको धदै धदै
साँझ बाह्र आउनु बिर्स्यौँ नि।
होइन हुन्छ कि त्यहाँ कहिले कहिले होला कि
साँचो दिन्छ नि त।
फोटो खिच्न हेर्न पाउने साँचो त दिनुपर्छ।
हेर्नु भनेको छ। त्यो त गेन्डा मान्छेले थियो कि
निहुरेर हेर्नु भने त्यहाँ ढोकाभन्दा मुनि एउटा पहल होला।
ढोकाले त
ओ आमा, ए यहाँ साँचो कोसँग छ? यो माथिल्लो घर दिनुहुन्छ? ए हस् हस् ल अरे अब साँचो लिन जानुपर्ने भयो।
त्यहाँ तिमी एउटा जाऊ।
ल के को मन्दिर हो?
यो चाहिँ नि गुफा तपस्या गरेको छ।
गुफा,
गुफै हो यो।
यसको बारेमा यहाँ युट्युबमा सर्च गरेर हेऱ्यो भने सबै
गुफा तपस्या।
कहिले स्थापना भयो। लामा
ल गाइस हामी गुफामा आइपुग्यौँ। ल गुफा यहाँ छ, ल हेर्नुहोस्
सबै कुरा छ है। कहाँ?
यहाँभित्र छिरेपछि माथि मन्दिरको साँचो पाइन्छ आमासँग। आमा त्यहाँ बसिरहनु भएको छ। त्यहाँको मन्दिरको साँचो लिएर आएर अब मैले गएर साँचो खोलेर खिचिहाल्छ। अब त्यो खोल्नु पर्छ।
हे भगवान्, तिम्रो ढोका खोल्न, तिम्रो अनुहार हेर्न आएको टाढादेखि। अब म ढोका खोल्न आएँ, म बिराम गर्ने केही होइन, माफ गर भगवान्। ल तिम्रो नाम जाने छैन जे छौ। ल
हेर्नुहोस् ल, जय होस् जय होस् जय होस् जय होस्, जय बुद्ध जय बुद्धम शरणम गच्छामि परमेश्वराय नमः। ओम हरे कृष्ण हरे बुद्धम बुद्धम शरणम। उफ ओम मान पेम ओम मान पेम।
यो त अहिले धैँसोले पो त, बत्तीको धैँसोले।
तपाईँको टाउको पछाडि छ, अलि उता आउनु त, ऊ माथि
अँ यी ल्याएर सृष्टि नै भएको है।
सन सूर्य के के बनाएको सृष्टि भएको कि खै
यो कोरिया होइन नि, सृष्टि नै रहेछ भाइ।
देखिँदो रहेछ, देखिँदो ल देख्नुभयो बुवा। ल मन्दिर दर्शन गरेर निस्किनु भयो उहाँहरू। ढुङ्गाले बनेको, पुरै ढुङ्गा स्टोनले बनेको चाहिँ यो भित्र चाहिँ रहेछ। अब हामी मन्दिर ढोका लगाएर ताला लगाएर जाँदैछौँ। अहिले साइडमा बसेर लाउनु त दायाँपट्टि बायाँपट्टि जानु त हो। ल लाग्दैन क्या,
उचालेर
म गरौँ त आउँ त।
पर्दैन।
ल होइन, हामी साँचो लिएर आयौँ, अब हामी साँचो जिम्मा लाउँछौँ। ल जय होस् जय होस् जय होस्। भयो भयो, पर्दैन त्यो। जय होस् जय होस्। जाउँ।
पत्थर मुनि यिनीहरू भालेपछि होला नि त।
हो
अँ भालेपछि सृष्टि हुँदै भालेपछि भएको
ल्याउनुहोस्। ढुङ्गै मुनि रहेछन्। ढुङ्गा नि बबाल रहेछ ढुङ्गा, आम्मामामा कत्रो ढुङ्गा मुनि। ओ माने पेम हो, ओ हर हर माने पेम माने पेम हर हर, ओ माने पेम, ओ हर हर। सृष्टि सृष्टि के हो? ढुङ्गाकै सृष्टि रहेछ नि। ओ माने पेम माने पेम। यत्रो ढुङ्गा माथि मुनि बनेको एउटा चाहिँ गुफा रहेछ। कति वर्ष हुनुभयो?
लनि लुग्लो लुग्लो।
हो?
लोटङ मिसी।
ए ल ल, ए लु ल ल, हस् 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 आमा, ल बाई बाई
लुग्लो नि।